स्वागत छ सबैजनालाई आजको एनालाइसिस सेगमेन्टमा। आजको एनालाइसिस सेगमेन्टमा हामी चाहिँ बुटवल पावर कम्पनीको एनालाइसिस गर्छौँ। All of you have heard Butwal Power Company चाहिँ नेपालको एकदमै well renowned hydro power generation company हो, जसमा चाहिँ हाम्रो ज्योति ग्रुपको लगानी छ जस्तो लाग्थ्यो मलाई है। ज्योति ग्रुपको यो के के ज्योति भन्ने रोक्ने त बिपिसिएल, त्यो फाउन्डरको नाम मैले फ्याट्ट भुलेँ, त्यो इन्जिनियर रूप ज्योति हो कि समथिङ के थियो, रोक्ने त इन्भेस्टर रिलेसनसिप, पद्मज्योति रहेछ। पद्मज्योति जुन चाहिँ ज्योति ग्रुपको डिरेक्टर चेयरम्यानै हुनुहुन्छ अनि डिरेक्टर अफ साङ्ग्रिला इनर्जी, ल त्यही नै हो है त। अल्टरनेटिभ डिरेक्टर प्रदीप कुमार श्रेष्ठ, ओमप्रकाश श्रेष्ठ अनि विजय बहादुर श्रेष्ठ, राजु महर्जन अनि त्यसै गरी बिना राणा अनि तीर्थमान शाक्य। ल हामी चाहिँ बिपिसिएलको एनालाइसिस गरौँ ल। सुरुमा हाम्रो लिस्टेड डेट चाहिँ 2004मा रहेको रहेछ। म जन्मिनुभन्दा लगभग लगभग एक वर्षपछि चाहिँ लिस्टेड भएर रहेछ। अनलक डेट 2007मा 9 मेगावाटको रहेछ। जम्मा 9 मेगावाटको पब्लिक सेयर 3 करोड 41 लाख चाहिँ कति धेरै हो त। अनि सेयर रजिस्टरमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेछ। पेड अफ क्यापिटल 3.41 अर्ब छ अनि टोटल मार्केट क्याप 19.18 अर्ब, फ्लोट क्यापमा चाहिँ 19.18, फ्लोट टाइप मिड क्याप रहेको छ। आज कारोबार हुने 35 करोडको कारोबार भएको छ। अल टाइम हाई भोल्युम 7.31 लाख रहेको छ। 52 विक हाई 7.31 अनि लो 5110। इपिएस 6को छ, एनुअलाइज इपिएस 8.23, डिस्ट्रिब्युटेड इपिएस पनि 8.23, नेटवर्थ 207को छ अनि पिभी रेसियो 2.71, आरओई 3.9 छ, आरओए 4.52 अनि ग्रोथ रेट 16.79, पेक भ्यालु 5.43, ग्राम नम्बर 169 रह्यो अनि एडजस्टेड ग्राम नम्बर 114। क्यास बोनस 4%को मात्रै छ है त। आजको हो कि लगभग लगभग 8 लाख भनेपछि भन्दा अगाडि नै हाई भोल्युम आइसकेको रहेछ है। यही नै होला 7.31 लाखको भोल्युम यही नै हो। अब यसको चाहिँ के छ यो सिनारीहरूमा चाहिँ के आइरहेको छ भन्ने कुरो, सिनारी ल चार्टै बिग्रियो, चार्टै बिग्रिएको छ साथीहरू। ल फुल चार्ट आएको छ। अब सपोर्ट रेसिस्टेन्स भन्ने कुरा सबैजनाले थाहा पाइहाल्नुहुन्छ। जुन ठाउँदेखि स्टक झरेर माथि उठ्न सुरु भइरहेको हुन्छ त्यसलाई हामी सपोर्ट भन्छौँ। अनि रेसिस्टेन्स भनेको चाहिँ जुन ठाउँदेखि अब झर्ने क्रममा हुन्छ स्टक त्यो चाहिँ हामी रेसिस्टेन्स भन्छ। यो चाहिँ के हो, आफ्नो लामो समयपछि अब हाई ब्रेक गर्ने जोनतिर आइरहेको छ है। एउटा रेसिस्टेन्स ब्रेकआउट भइसकेको छ लगभग। अब यो रेसिस्टेन्स ब्रेकआउटमा चाहिँ लगभग लगभग माथि जाने सम्भावना चाहिँ अलिक बढी नै हुन्छ है। अब आरएसआई 70भन्दा माथि गइसकेको रहेछ, तर पनि रेसिस्टेन्स ब्रेकआउटमा चाहिँ अलि माथि जाने प्रायः जसोकोमा प्रोबाबिलिटीमा चाहिँ रेसिस्टेन्स ब्रेकआउटको माथि जान सक्ने सम्भावना हुन्छ। यसमा पनि लगभग लगभग माथि नै जाला। अब ट्रेन्ड प्याटर्न चाहिँ अब हायर हाई बनाएको छैन है। जस्तै हायर हाई भने हजुरहरूले ठ्याक्कै थाहा पाउनुहुन्छ होला। हायर हाई भने यस्तो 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 बढ्दै बढ्दै माथि जाने हो, तर यो बनाएको छैन होइन। अब यो प्याटर्नले चाहिँ कहाँसम्म भ्यालिडेसन देला भन्ने कुरा हो। अनि हामीले यता यता पनि हेर्नुपर्छ, यो यता पनि हेर्नुपर्छ है त। यो के अरे बिपिसिएल सिएचयुकेयुएल चुकुल, बिपिसिएल चुकुलमा हेर्छौँ हामी। ल यसको पनि चार्ट त आएन त है, के भइरहेछ चुकुललाई? मैले यहीँदेखि फन्डामेन्टल हेर्ने भने है। ल फ्लोर सिट मात्रै देखाइदिइरहेछ त। बिपिसिएलको यो फाइनेन्सियल रिपोर्ट सही तरिकाले पढ्न मिल्ने चाहिँ उसको थियो, यसमा पनि छ होला। ल ल उसको यो वेबसाइट नै ह्याङ भयो, के भयो? बल्ल राम्रोसित आयो। आरओई हामीले चाहिँ के हेर्नुपर्छ, नेट प्रफिट, रेभिन्यू र आरओई आएको रहेछ।
सकभर चाहिँ के इन्डिकेटरहरूको नेट प्रफिट हेरेकै राम्रो हुन्छ। क्वार्टरली नै आएर छ। रेभिन्यू, टिएमटी, इपिएस भएको छ, पिभी रेसियो। योमा चाहिँ एकदम हेर्ने फाइनेन्सियल रिपोर्ट यो अलिक सही तरिकाले हेर्दै नमिल्ने छ कि यो मेरो सेयरको, त्यही भएर यसलाई चाहिँ मैले खासै हेर्नु थिएन। यसमा उसको आएन इपिएसको ग्रोथहरू पनि त्यति राम्रो छैन है। सबभन्दा हेर्नुपर्ने हाम्रो नेट प्रफिट हो। 2021-22 21 करोड छ, 26 करोड छ। नेट प्रफिट चाहिँ घटिरहेको छ। ल, यो यसको फाइनेन्सियल रिपोर्ट चुकुलमा रहेन रहेछ, त्यही भएर मैले त्यो धेरै एनालाइसिस गरिनँ है।